नमस्ते, हामी अहिले लङ्कु वार्ड नम्बर 4 मा छौँ र यहाँ खाना पकाउँदा पकाउँदै घरको पछाडि चुलाभित्र सर्प भेटियो र उहाँले हाम्रो हेमलाल भण्डारीजीलाई सम्पर्क गर्नुभयो घरबेटीले र हेमलाल भण्डारीजी र हामी चितवन मिडियाका साथीहरू सँगसँगै आयो र उहाँ तपाईँले देख्नुभयो सर्प उहाँको हातमा छ, अहिले देख्न सक्नुहुन्छ। हेर्दा झट्ट करेट जस्तो छ तर खासै करेट होइन अरे। अब हेरौँ सबै कुराहरू उहाँले के भन्नुहुन्छ, सर्प विशेषज्ञ भनौँ एक किसिमले। हजुर नमस्कार।
नमस्कार अर्जुनजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। र सर्वप्रथम मैले के भन्छु भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा कुनै पनि सर्पले तुरुन्तै मान्छेलाई टोक्दैन, एउटा कुरा है। अनि टोकिहाल्यो भने त्यसलाई तुरुन्त उपचारको क्रममा कहाँ कसरी जानुपर्छ भन्नेतिर लाग्नु पर्छ। गाउँघरमा कस्तोसम्म देखिन्छ भने झारफुक गरे सन्चो हुन्छ यो ऊ भन्ने खालका छन् नि, त्यस्ता कुरामा कहिले पनि जानुहुन्न। जीवन भनेको अनमोल छ, त्यो अनमोल जीवनलाई 84 लाख जुनी मध्येमा एउटा जीवन मानवको जीवन पाइने हो, त्यो जीवनलाई अत्यन्तै सुरक्षित राख्नुपर्छ र सबैभन्दा पहिला चाहिँ हस्पिटल जाने चाहिँ कोसिस गर्नुपर्छ। र हस्पिटल पनि कुनमा जाने भन्नुहुन्छ भने जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँ थाहा पाएर मात्र जाने गर्नुपर्छ। आज हामीले यो दानबहादुर अधिकारीजीको घरमा, पराजुलीको, माफ गर्नुहोला, दानबहादुर पराजुलीको घरमा भनपा 4 लङ्कु खोरेटोल भनेर भन्छ, दानबहादुर अधिकारीजीको घर पराजुलीको घरमा उल्फ स्नेक जो करेटसित ठ्याक्कै मिल्दोजुल्दो हुन्छ, मान्छेलाई यो देखिसकेपछि करेट हो भन्ने दिमागमा 100% लाग्छ।
यहाँ करेट छ सर्प छ भनेर कसरी थाहा पाउनुभयो?
करेट सर्प छ भनेर थाहा पाउने उपायहरू त विशेष गरेर छैनन्।
तपाईँले कसरी थाहा पाउनु?
मैले त यसको रेसा जुन माथि छ, मैले विभिन्न डक्टरहरूसँग विभिन्न सर्प विशेषज्ञहरूसँग किताबहरू लिएको छु, म त्यसको अध्ययन गर्छु बेला बेलामा र कस्ता सर्पहरू विषालु हुन्छन् कस्ता हुँदैनन्, सर्प चिन्ने तरिका कसरी हो, ती किसिमका चाहिँ अध्ययन गरिसकेपछि थाहा पाउँछु। र यो सर्प भनेको चाहिँ टोक्न अत्यन्तै चाँडै टोक्ने तर पूर्ण रूपमा अविषालु, र अर्को भनेको चाहिँ करेटसित झुक्किने सर्प। यो सर्प कस्तो हुन्छ भन्दा एकदम टाठो हुन्छ, करेट सर्प लाटो हुन्छ। जस्तै यो जति चिल्लो छ यस्तै चिल्लो करेट पनि हुन्छ। करेटको प्रजाति भनेको यो जुन सेतो धर्साहरू देख्नुभयो तपाईँले, प्यालो प्यालो धर्साहरू छ, करेटको नितान्त सेतो हुन्छ, कालो शरीरमा सेतो हुन्छ, कालोबाट अलिकन फरक पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो सर्प करेट हो या होइन एउटा चिनिन्छ। अर्को करेट चिन्ने उपाय भनेको टाउकोदेखिबाट पुच्छरसम्म उसको सेतो धर्का यसरी गएको हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ आधी भागबाट हराउँदै गयो। यो करेटको जस्तो सुरुमा देख्नुहुन्छ त्यस्तै अन्तिमसम्म देख्नुहुन्छ, त्यसले गर्दा करेट हो भनेर चिनिन्छ। र यसलाई चाहिँ उल्फ स्नेक भनेर भनिन्छ। यो प्रायः जस्तो इँटाहरू भएको ठाउँमा, प्लस्टर नगरेको घरहरूमा जाने गर्छ। त्यही भएर घरमा कहिल्यै पनि सरसफाइ सबैभन्दा पहिलो कुरो भनेको चाहिँ सरसफाइ आवश्यक छ। सरसफाइ जहाँ हुन्छ त्यहाँ चाहिँ सर्पहरू जाँदैन। तपाईँ कल्पना गर्नु, मानव हौँ हामी, जहाँ फोहोर हुन्छ त्यहाँ त हामी पनि जाँदैनौँ नि, त्यही किसिमले ऊ पनि सरसफाइ भएको ठाउँमा चाहिँ आउँदैन। त्यसले चाहिँ एकदम केयर गर्नुपर्छ।
सर्पले धन्न यहाँ हुन त केही पनि भएको रहन्छ होइन, केही पनि रहँदैन। यदि सर्प त सानो रहेछ देख्नु भयो, ठुल्ठुलो सर्प पनि तपाईँले भेटाउनु भएको छ, के छ सर्प सानो समात्न गाह्रो हुन्छ कि ठुलो समात्न गाह्रो हुन्छ?
सर्प समात्न गाह्रो चाहिँ देख्दा ठुलो हुन्छ, तर विषालुको रूपमा लिनुहुन्छ भने पार ठुलो र सानोमा चाहिँ हुँदैन। योभन्दा पनि सानो करेट, एक बित्ताको करेटले टोक्यो भने 45 मिनटभित्रमा मान्छे बिहोस हुन्छ, थलबलाउन थाल्छ, नङहरू निला हुँदै जान्छन्। एक घन्टाभित्रमा समयमा हस्पिटल पुगिएन भने मान्छेको मृत्यु हुन्छ। सानो सर्पले, अत्यन्तै सानो सर्प जुन करेटमा गनिन्छ, कोब्रामा गनिन्छ, कोब्राका पनि धेरै प्रजातिहरू छन्, नाजा नाजा प्रजातिहरू यहाँ मैले दुईवटा फेला पारिसकेँ चितवनमा होइन, तिनीहरूले टोक्यो भने ज्यान जान्छ। ठुला समात्न भनेको अजिङ्गर, अब जस्तै हामीले 28 किलाकोसम्म अजिङ्गर समातिएँ मैले, यहीँ लङ्कुमै समातेँ। त्यसलाई समाउँदाखेरि लगभग लगभग मैले मन्टो समाए पनि त्यसको शरीरलाई समाउने 7-8 जना नभएसम्म हुन्न। उसले बेर्यो भने फेरि मारिदिन सक्छ मान्छे। मेरो कम्मरमा यदि उसले बेर्न पायो भने तपाईँले चाहिँ मारिदिन सक्छ, उसले निचोरेर मारिदिन्छ। तर अर्को भनेको चाहिँ उसले टोक्यो भने जहाँनिर टोक्छ सर्लकै मासु निकालिदिन्छ। अजिङ्गर विषालु चाहिँ हुँदैन, तर जहाँनिर टोक्छ तपाईँको टोकेको ठाउँ त भोलि पाक्ला बल्झेला अनेक किसिमको होला। अनि सर्पको मुखमा अत्यन्तै धेरै ब्याक्टेरियाहरू हुन्छ। अविषालु सर्पले टोक्यो भने पनि ब्याक्टेरियाको कारणले तपाईँलाई सुगर, प्रेसर, ब्लड प्रेसर अथवा नभए क्यान्सर जस्ता रोगहरू छन् भने त्यसले इन्फेक्सन दिएर फेरि मान्छेलाई तुरुन्त मृत्युको मुखमा पुर्याउन पनि सक्छ।
सबैभन्दा पहिला ल सर्पले टोकिहाल्यो, टोक्यो त्यसका लक्षणहरू के के हुन्छन्? विषालु सर्पले टोकेको लक्षण र अविषालु सर्पले टोकेको लक्षणमा के के हुन्छ फरक?
विषालु सर्पले टोकेको र नटोकेको, के अरे अविषालुले टोकेको लक्षणलाई पत्ता लगाउन चाहिँ हामीलाई गाह्रो छ, डक्टरहरूसँगै जानुपर्छ हैन। किनभने चाहिँ म त एउटा संरक्षक हो, त्यो बारेमा विज्ञ त छैन, मैले त्यो पनि बुझेर हजुरहरूलाई बताउँला। तर सर्पले टोक्दा बित्तिकैको लक्षण कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसले टोक्दा बित्तिकै चाहिँ एकदमै दुख्छ। यो अविषालु जुन सर्प हो उल्फ स्नेक, अत्यन्तै धेरै दुख्छ, यति पीडा हुन्छ जसको सहनै नसक्ने अवस्थामा जानुहुन्छ। तर करेटले टोक्यो भने तपाईँलाई दुखेको महसुस हुन्न। करेटले टोकेको ठाउँमा ठ्याक्कै दुईटा रङ प्वाल पस्ने जस्तो प्वाल सानो बिबिरा जस्तो देखिन्छ, त्यसलाई केही जस्तो पनि लाग्दैन। तर 45 मिनटपछि मान्छे चाहिँ आकाशतिर हेरिराख्ने, मुखमा र्याल छोड्ने हैन, बोल्दाखेरि चाहिँ दिदी भन्यो भने डिडी भन्ने, जिउरो लटपटिने, त्यो किसिमको चाहिँ जब आउँछ त्यो सबै कुराहरू देखिसकेपछि चाहिँ मान्छेलाई लक्षणले पत्ता लगाउँछ। अर्को कुरा भनेको टोक्दा बित्तिकै हस्पिटल जानुभयो भने र सकेसम्म टोक्दा बित्तिकै यदि सर्पहरू कहीँ देखिन्छ मारिन्छ भने पहिला फोटो खिचौँ। किन भन्दा हस्पिटल जाँदा बित्तिकै पहिचान भयो भने त तुरुन्त उपचार पाउन सक्नुहुन्छ नि त तपाईँले, नत्र त्यहाँ गएर लक्षण हेरेर बल्ल राख्ने, भेन्टिलेटरमा राख्छ, लक्षण हेर्छ कुन सर्पले टोकेको भनेर, त्यसरी मात्र थाहा हुन्छ। त्यही भएर यस्ता सर्पहरू अविषालु हुन्छन् र यी सर्पहरू हाम्रो समाजमा अब प्राकृतिकले दिएको छ, हरेक प्राणीलाई बाँच्ने अधिकार पनि छ र कुनै न कुनै फाइदा पनि छ फेरि हैन। सर्पले चाहिँ साइक्लिङ रिसाइक्लिङ जुन साइक्लिङ गर्छ भनेको इकोसिस्टम त्यसलाई परिवर्तन गर्नमा ठुलो भूमिका छ, पर्यावरण वातावरणको लागि अति आवश्यक चाहिँ प्राणीमा पर्छ भनेर भनेका छन् हैन। त्यसले गर्दाखेरि सर्प कसैले पनि मार्न हुन्न। तर अहिले जस्तै चाइनामा चाहिँ सर्पबाट यस्ता चाहिँ भाइरसहरू देखिए, चमेराबाट देखिए भन्ने खालका कुराहरू आएका छन्, यथार्थ पुष्टि त भएको छैन। तर यो सर्पले गर्दा कसैलाई त्यस्तो फैलाउने हो कि भन्ने भएको कारणले पनि हामीले चाहिँ घरको मान्छेहरूले सकभर नछोइदिने, एकजना मान्छेले आएर समातेला त्यसलाई रेस्क्यु गरेर अलि सुरक्षित ठाउँमा छोडिदिने भन्ने खालको सोच भएको हुनाले र नितान्त समाजसेवामा खटिने भएको हुनाले कहिले पनि एक रुपियाँ कसैसँग नलिकन समाजलाई माया गरेर चाहिँ म चाहिँ यसरी हिँड्ने गरेको छु।
चितवन मिडिया हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पक्कै पनि चितवन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई सबैभन्दा पहिला त सर्पले टोको या सर्प देखियो भन्दैमा नआत्तिनुहोस्, सबभन्दा पहिलो। र अर्को कुरा भनेको चितवन मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने मैले आएर यो सर्प समात्दा त यही घर वरिपरिकोले देख्नुहुन्थ्यो नि त। आज चितवन मिडियाले मेरो अगाडि आएर र सर्पको बारेमा केही कुरा भनिदिँदाखेरि त पुरा संसारले देख्छ नि त। त्यसको लागि चितवन मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
कतै गाउँघरमा कसैको घरमा फेरि पनि यस्तै समस्या पऱ्यो भने तपाईँलाई फोन गऱ्यो भने कहिले राति होला होइन, कहिले बिहान उठ्ने बित्तिकै होला, कहिले दिउँसो होला, कहिले तपाईँ बिजी होला, के छ फोन गर्नु भने तपाईँ आउन सक्नुहुन्छ?
मेरो सास जबसम्म मेरो मुटुमा धड्किन्छ, जबसम्म म हिँड्न सक्छु, तबसम्म 24 घन्टामा मलाई दिन रात बिहान बेलुका घाम आयो पानी पऱ्यो भने केही पनि नसोच्नु, म हरेक टाइममा उपस्थित हुनेछु। आजसित 3 3.5 वर्ष 4 वर्षको अवधिमा 178वटा सर्पहरू मैले घरको कम्पाउन्डभित्र र घरभित्रबाट किचनहरूबाट निकालेका सर्पहरू छन्, जसमध्ये चाहिँ अत्यन्तै विषालु करेटहरू 12-13वटा भइसके हैन, कोब्रा 5वटा भइसके, अजिङ्गर 16वटा भइसके, अन्य यस्तै किसिमका चाहिँ धेरै प्रजातिका सर्पहरू समातिएको छ। र कुनै पनि समयमा मेरो नम्बरमा मैले सजिलो होस् भनेर यमलाल भण्डारी भनेर मेरो प्रोफाइल पिक्चर छ, त्यसको तलपट्टि नम्बरै राखिदिएको छु। किन भन्दा कहिलेकाहीँ मान्छेलाई नम्बर याद हुँदैन। प्रोफाइलमा गएर हेरेपछि फोन नम्बर छ 9855081753।
नम्बर शुद्ध भन्ने यो नम्बरमा फोन गर्नु।
मलाई यो नम्बरमा फोन गर्नु, म सकेसम्म सम्भव भएसम्म, धेरै टाढा भयो भने त आउन नि गाह्रो हुन्छ। र अर्को कुरा पनि के याद गरिदिनु भन्दाखेरि मलाई बोलाउनुभन्दा पहिला त्यो सर्प जाने ठाउँ के कस्तो छ, म पनि आउने त्यो दुःख मात्रै पनि हुने होइन, तपाईँहरूलाई पनि भए नहट्ने भयो भने राम्रो हुँदैन। सकेसम्म अविषालु सर्पहरू तपाईँहरूले युट्युबहरूमा हेरेर चिन्नुहोस्, चिनिसकेपछि निकाल्न मिल्ने छ भने घरबाटै आफू होसियार भएर निस्कनुहोस्। जस्तै मैले ग्लोभ्सहरू लगाएको छु, घोडासम्मको बुटहरू लगाएको छु। सबैभन्दा पहिला तपाईँ बाँच्नुपर्छ, तपाईँ बाँच्यो भने मात्र बल्ल सर्प बचाउन सक्नुहुन्छ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। यतापट्टि जङ्गल छ, त्यहीँ गएर हामीले यसलाई त्यहीँ छोडिदिन्छौँ। यो हामीले भर्खरै घरभित्रबाट समातेको सर्पलाई उल्फ स्नेक, जो अविषालु हुन्छ तर करेट जस्तो हुन्छ, र यसलाई चाहिँ लिएर आएर यसको सुरक्षित वासस्थान भएको ठाउँमा यो चाहिँ बाँच्न सक्ने र यसलाई सजिलै हुने ठाउँमा चाहिँ छोडिदिन लागेका छौँ। गर्मी समयको कारणले गर्दाखेरि मान्छेहरूलाई धेरै सचेत रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। देख्दा ठ्याक्कै करेट जस्तो देखिने उल्फ स्नेक अङ्ग्रेजीमा यसको नाम छ, यसलाई चाहिँ हामी छोडिदिन लागिरहेका छौँ।